Hello everyone, it's Deepak Kumar Shah, a third year MBBS student at Maharajganj Medical Campus IOM and a 31st rank holder at CEE 2023. Raw in this video, we will be talking about how I got IOM, like from rank 969 in CEE 2022 to all the way to rank 31 in CEE 2023. मैले कसरी ल्याएँ त त्यो कुराको बारेमा हामी चाहिँ आज चाहिँ यो भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ र यो भिडियो चाहिँ टोटल्ली बेस्ट हुनेवाला छ। The ultimate droppers strategy, like as a dropper तपाईले चाहिँ बेस्ट वेमा सिई कसरी प्रिपेयर गर्न सक्नुहुन्छ भनेर चाहिँ यो भिडियोमा हामी डिस्कस गर्छौँ। So let's start the video. पहिलो चाहिँ डिस्कस गरौँ why I failed getting scholarship in CEE 2022। किनभने मेरो एम नै थियो scholarship, but I failed. It is because कि लाइक मेरो प्लस टूमा बेस ठिक ठिकै थियो, लाइक प्लस टूको बेस मेरो फिजिक्स मात्र एकदमै विक थियो, तर केमिस्ट्री बायोलोजी मेरो राम्रो थियो, तर फिजिक्स मेरो विक थियो। र सबै एसपिरेन्ट जस्तै म जनकपुरबाट चाहिँ काठमाडौँ गएँ, नेममा एडमिसन दिएँ। NEM helped me a lot, a lot in केमा भने गाइडेन्सहरू पनि अलिअलि पाएँ, प्लस मेरो फिजिक्सको बेस अलिकता स्ट्रङ गर्नमा चाहिँ नेमको एकदमै धेरै ठुलो हात छ। फिजिक्स मेरो राम्रो चाहिँ उसले बनायो, तर मेरो प्रब्लम के थियो भने फिजिक्स एकदमै जिरो नै थियो कि, भनेपछि मेरो सबभन्दा बढी टाइम होइन एज अ फ्रेसर फिजिक्सलाई राम्रो गर्नमै गयो के। लाइक बायोलोजी मेरो ठिक ठिक थियो, उसलाई कम्ती टाइम दियो, केमिस्ट्रीलाई पनि एकदमै धेरै कम टाइम थियो, तर सबभन्दा धेरै टाइम मेरो फिजिक्सलाई लगिहाल्यो होइन। अर्को कुरा भनेको there is very less time के, तपाईँले प्लस टू दिएर आउनुहुन्छ, त्यसपछि एकदमै धेरै कम टाइम हुन्छ। यदि तपाईँले केही कुनै लाइक फिजिक्समा एकदमै केही आउँदै आउँदैन भनेपछि त तपाईँलाई टाइम लाग्छ नि त सबै कुरा सिक्नमा। यही रिजन्सहरू थियो कि लाइक त्यतिको सीईको बारेमा मलाई थाहा पनि थिएन के कस्तो क्वेसन प्याटर्न आउँछ। यो सबै रिजनको कारणले मैले चाहिँ त्यति राम्रो सिई 2022मा गर्न सकिनँ। I just got rank 969, which is not enough होइन। Not enough त के भन्ने, not even closer to the scholarship list. अब चाहिँ मैले के गर्ने भने, अब चाहिँ हेरौँ मैले चाहिँ कसरी एप्रोच गरेँ त आफ्नो सेकेन्ड एटेम्प्टलाई। सबभन्दा पहिलो कुरा, फर्स्ट एटेम्प्ट दिइसकेपछि मनिर चाहिँ बेसिक नलेज छ के कस्तो क्वेसन आउँछ होइन, यस्तो यस्तो चाहिँ सिई हुन्छ भनेर बेसिक नलेज छ, लगभग च्याप्टर्सहरू पनि कम्प्लिट छ। So I haven't joined any institute, म घरमै बसेँ र घरमै बसेर पढेँ। तर एक्लै बस्दाखेरि चाहिँ प्रब्लम हुन्छ, एक्लै बस्दाखेरि आफैमा पढ्दाखेरि चाहिँ प्रब्लम हुन्छ। Sometimes we need guidance, sometimes we need support होइन, र sometimes we do need some lecture supports होइन, लाइक लेक्चर्स दियोस् होइन, केही भिडियोजहरू केहीबाट चाहिँ सिक्न पाओस् भनेर I took State 2.0 subscription होइन, प्रिपेयर्ड फ्रम होम र स्टेटको मैले सब्सक्रिप्सन लिएँ जस्ट फर the guidance होइन, भिडियोजहरूबाट केही सिक्न पाऊ भनेर। It's not like कि मलाई सबै च्याप्टर्सहरू आउँछ पनि त्यस्तो पनि थिएन। So I took this. त्यसपछि मैले घरमै बसेर प्रिपेयर गरेँ एन्ड स्टेट भनेको सबभन्दा मेजर हेल्प मेरो के गर्यो भने लाइक मैले 2022 पछि मलाई स्टार्ट गर्न नै गाह्रो भइरहेको थियो कि, लाइक पढ्नै मन गरिरहेको थिएन। तर जब स्टेटको क्लास बिगिन भयो नि, मैले अलिअलि बिस्तारै बिस्तारै क्लास लिन थालेँ अनि त्यसपछि मेरो पिकअप बस्यो क्या, लाइक त्यहाँबाट मैले इनिसिएट गरेँ अनि त्यसपछि मैले इनिसिएट गरेँ नि, त्यसपछि मैले कहिले रुकेन क्या, त्यसपछि मैले पढ्दै गएँ। र in my second attempt the first thing, सबभन्दा लाइक पढ्नुभन्दा पनि पहिला जुन मैले पहिलो कुरा गरेको थिएँ नि, त्यो हो analyse the question paper of CEE 2022। आखिर यही क्वेसनले त कारणले गर्दा त मेरो स्कलरसिप आएन, 969 आयो, 133 जति ऱ्याङ्क चाहिँ मैले स्कोर गरेको थिएँ। भनेपछि यो 2022मा चाहिँ क्वेसन कहाँबाट आयो त मैले त्यो खोज्न थालेँ। त्यो खोज्न लागि मनिर त केही मेटेरियल्स पनि थिएन, नेम इन्स्टिट्युट थियो, so I have NEM module र सिनियर्सहरूको एडभाइस अनुसार मैले कम्प्लिट सोल्युसन पनि किनेको थिएँ। सो मैले चाहिँ नेम मोड्युलबाटै चाहिँ खोज्न स्टार्ट गरेँ। मैले के पाएँ भने सिई 2022को जुन म्याक्सिमम् क्वेसन रहेछ होइन, धेरै जसो क्वेसन पास्ट इयर क्वेसन रहेछ अरे, अलमोस्ट धेरै। र त्यो सबै पास्ट इयर क्वेसन भनेको तपाईँको मोड्युल पनि रहेछ त, ल यही क्वेसन त आएको थियो, यही क्वेसन त आएको थियो जस्तो लागिरहेको थियो कि मलाई। भनेपछि म्याक्सिमम् क्वेसन भनेको पास्ट इयर क्वेसन नै थियो यो 2022को मेरो पालाको। अनि धेरै जसो क्वेसन त्यही पास्ट इयर क्वेसनलाई अलि मोडिफाई गरेर अनि त्यो सोधिदिएको थियो र केही क्वेसन्स मैले बिगारेको थिएँ भने केही क्वेसन बनाएको पनि थिएँ। भनेपछि मेरो प्रिपेरेसन पनि कम्प्लिट थिएन कि, not even past year question मैले फर्स्ट एटेम्पटमा राम्ररी गर्न सकेको थिएँ, त्योबाट त्यो थाहा भयो। अर्को कुरा भनेको जुन नेम मोड्युलको एडिसनल क्वेसनको स्लट हुन्छ नि, त्यहाँबाट पनि डिट्टोको ditto question copy and paste भएको थियो कि, मैले आफूले आँखाले हेरेको कुरा हो यो होइन। पास्ट इयर क्वेसन डिट्टोको ditto copy paste, additional question डिट्टोको ditto copy paste, past year क्वेसनलाई नि अलि मोडिफाई गरेर सीईमा सोधिदिने रे। अर्को कुरा जो चाहिँ यो सबैमा परेन नि, त्यो चाहिँ थ्योरीमा पर्छ कि।
लाइक फोरेस्ट ग्ल्यान्ड अहिले भर्खर सोध्यो होला हैन, जुन लाइक क्वेसनमा छैन होला नि त्यो थ्योरीमा हुन्छ के। त्यो लाइक क्वेसन आउने नै भनेको तिम्रो सिलेबसबाट, यदि सिलेबसको यदि थ्योरीहरू राम्ररी पढ्यो, PYQ गर्यो र कन्सेप्चुअल क्वेसन्सहरू चाहिँ एडिसनल क्वेसन्सहरू गर्यो भने धेरै राम्रो गर्न सकिन्छ भने मैले थाहा पाएँ कि मैले क्वेसन प्याटर्नै थाहा पाएँ कि सीईमा क्वेसन्स कहाँबाट आउँदो रहेछ अरे। र मेरो एन्सर के थियो भने नेम मोड्युल्स, त्यति थियो। भनेपछि मलाई एउटै कुराको रिग्रेट भयो कि मैले नेम मोड्युललाई एकदमै धेरै कम भ्यालु दिएँ कि अब चाहिँ भ्यालु दिनु पऱ्यो। अब यो सबै जान्दाखेरि मैले के गरेँ, प्रिपेयर्ड एकर्डिङली होइन। अब एउटा कुरा म भन्छु क्या खासमा, जब म फर्स्ट इयर एमबिबिएसमा हुँदाखेरि मैले एकदमै धेरै म्यासेजहरू आउँथ्यो कि लाइक के कसरी पढ्ने, के कसरी गर्ने। तर एउटा कमन म्यासेज के थियो भने मार्केटमा यति धेरै बुक छ होइन, पढ्ने के त, मलाई त स्कलरसिप चाहियो, मलाई चाहिँ राम्रो मार्क्स चाहियो, पढ्ने के। मेरो दुईवटा बुकको सजेसन मात्र हुन्थ्यो, एउटा भनेको नेम मोड्युल, अर्को भनेको complete solution, and that's it. तर स्टुडेन्ट्सहरूले, फ्रेसर्सहरूले या जुन एसपिरेन्ट्सहरू छन् त्योहरूले के म्यासेज गर्थ्यो भने इनफ हुन्छ त दाइ। मैले के भन्थ्यो कि यो स्कलरसिपको लागि इनफ त होइन भाइ, it is enough to score like top 10 ऱ्याङ्कभित्रै तिमीलाई लाउन सक्छ क्या, किनभने अलमोस्ट क्वेसन भनेकै नेम मोड्युलबाट मैले पाएको छु according to my analysis in CE 2022को question होइन। त्यो एनालिसिस गरेर मैले त यहीहरू एनालिसिस गरेर त अनि त्यही हिसाबले प्रिपरेसन गरेर 23को दिएको थिएँ अनि ऱ्याङ्क 31 लाएको थिएँ होइन। भनेपछि it is so much effective के। अब हेरौँ, अब त मलाई थाहा छ कि सीईको क्वेसन कसरी आउँछ, भनेपछि मलाई प्रिपेयर पनि त्यही हिसाबले गर्नु पऱ्यो नि त। अब हेर्नुहोस्, क्वेसन जहाँबाट पनि आओस्, यदि मैले थ्योरी कम्प्लिट गरेँ मोड्युलको नि, भने थ्योरीबाट क्वेसन आउने मिल्यो, पास्ट इयर क्वेसन पनि मिल्छ अनि एडिसनल क्वेसन पनि मिल्छ। भनेपछि थ्योरीमा चाहिँ एकदमै धेरै बेस स्ट्रङ चाहिन्छ, एकदमै धेरै कन्सेप्ट चाहिन्छ। अनि मैले गरेँ, बिस्तारै बिस्तारै सबै थ्योरी कम्प्लिट गरेँ, आफैले नभए पनि लेक्चर्सहरूको युज लिएँ, स्टेटको लेक्चर्सहरू होला, कम्पिटिसनवाला होइन, फिजिक्सवालाको च्यानलमा एउटा कम्पिटिसनवाला पनि छ, मैले इन्डियन लेक्चर्सहरू पनि धेरै हेर्थेँ, तर त्यो कुरा मात्र हेर्थेँ र पढ्थेँ जुन नेम मोड्युलमा अलरेडी छ होइन। एक्स्ट्रा कुरा यदि इन्डियन लेक्चर्सले पनि पढाइरहेको थियो भने म पढ्दैन थिएँ। भनेपछि एक हातमा मेरो नेम मोड्युल्सहरू थियो पल्टाएको, भनेपछि अर्को आँखाबाट मैले सब कुरा हेरिरहेको थिएँ, मार्क गरिरहेको थिएँ। भनेपछि अल्टिमेट मैले पढ्ने भनेकै नेम मोड्युल हो होइन, बाँकी त जति लेक्चर छ त्यो छ, त्यो सबै हेल्प गर्ने भनेको यो नेम मोड्युलको अन्डरस्ट्यान्डिङमा मात्र हो। अर्को कुरा भनेको it's not like कि तपाईँले नेम मोड्युलबाट थ्योरी पढ्नुभयो र एकैचोटिमा तपाईँ बुझ्नुहुन्छ, त्यस्तो पनि हुँदैन। भनेपछि मैले के गरेँ, जुन मोड्युलको थ्योरीहरू मन पऱ्यो नि त्यसको चाहिँ नोट्सहरू बनाएँ। के बनाएँ भने नोट्स। अनि यो सुरुदेखि नै it's not like कि तपाईँले अब लास्टको एक महिना बाँकी छ अनि तपाईँले अब नोट्स बनाउनुहुन्छ, त्यो चाहिँ it's not effective, त्योहरू सुरुमै गर्नुपर्छ। र मैले यसलाई थाहा थियो क्या मलाई, भनेपछि हार्ड नोट्सहरू, हार्ड टपिक्सको, जेनरली हार्ड टपिक्सको नोट्सहरू मैले सब बनाएको थिएँ। नेम मोड्युलबाटै अलि रिफरेन्स लिएर या त टिचरको नोट्स होस् है, मैले सब बनाएको थिएँ। तर रिफरेन्स भनेको नेम मोड्युल थियो, त्यसपछि लेक्चर्सहरू थियो, त्यसपछि भनेको सर्ट नोट्सहरू धेरै बनाएको थिएँ, स्टिकी नोट्सहरू त म कति बनाएको थिएँ, कतिमा रिलेटेड टपिक्सहरू जस्तै क्लोरोप्लास्टको सेपको कुन कुन एल्गीमा के कस्तो हुन्छ होइन, सबैको एउटा स्टिकी नोट, सिमिलर वेमा जति पनि रिलेटेड कुराहरू हुन्छ नि त्यसको एउटा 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 गरेर स्टिकी नोट्सहरू बनाएको थिएँ, ताकि लास्ट आवरमा या लास्टतिरको सीईको जब एकदमै कम टाइम बाँकी हुन्छ नि तब मलाई ऱ्यापिडली रिभाइज गर्न चाहिँ इजी होस् भनेर सर्ट नोट्स थियो। यो त हार्ड टपिक्सको एकदमै कम्प्लिट नोट्सहरू चाहिँ मैले अलि पढ्नकै लागि, अहिले कन्सेप्ट चाहिँ डेभलप गर्नको लागि बनाएको थिएँ होइन, त्योहरूको लागि। त्यसपछि के हो भने हेर्नु त, अब हेर्नु थ्योरी त मैले कम्प्लिट गरेँ, अर्को क्वेसन्स कहाँबाट आएको थियो 22मा, 2022मा भने पास्ट इयर क्वेसन्सबाट त आएको थियो, एडिसनल क्वेसन्सहरूबाट त आएको थियो नि त। त्यही भएर यो क्वेसन्सहरूलाई मैले एकदमै कन्सेप्ट्सको साथ अनि त्यसपछि रिजन्सको साथ मैले कम्प्लिट गरेँ होइन। एकदमै रिजन्स लाइक एभ्री क्वेसन्सको एन्सर यही किन हुन्छ त I knew के, ताकि म इक्जाममा गएर नबिगारौँ होइन। यदि मैले कुनै पनि क्वेसन रटिहालेँ होइन, यादै गरिहालेँ भनेपछि म बिगार्छु क्या सीईमा, मलाई थाहा थियो। त्यही भएर एउटा टिचरलाई कन्सेप्ट मैले डेभलप गरेँ होइन, एउटा क्वेसनलाई एक्सप्लेन गर्न सकौँ त्यतिको क्यापेबिलिटी मैले डेभलप गरेँ। कसको? PYQ को एडिसनल क्वेसन, किनभने डिट्टोको ditto question copy and paste in the CE, डिट्टोको ditto, no any changes, अलिअलि चेन्जेस हुन्छ ठिक छ, but if you have concept you can make, there is no nothing to worry. ल त्यसपछि लास्टतिर गर्ने भनेको के हुन्छ हाम्रो कम्प्लिट सल्युसन। त्यही भएर त प्रिस्क्राइब गरेको थिएँ, वान नेम मोड्युल, अर्को भनेको complete solution you have to do. Complete सल्युसनमा या त PYQ हुन्छ या त उसको सल्युसन। मैले के भने त पास्ट इयर क्वेसन धेरै रिपिट हुन्छ भनेपछि पास्ट इयर क्वेसन तपाईँले यहाँबाट पनि पढ्नुहोस्, मोड्युलबाट पनि, अनि फेरि रिभाइज गर्नुहोस् कम्प्लिट सल्युसनबाट होइन। अब जब मैले स्टार्टिङमा यो कम्प्लिट सल्युसन पढ्न थालेको थिएँ नि, लाइक आइएमबाट स्टार्ट गरेको थिएँ कि मैले CE 2021 को त मैले सकाएँ होइन, त्यसपछि आइएमबाट स्टार्ट गरेँ, 2018-19तिरको पढ्यो नि, एभ्री सेटबाट, एभ्री सेट 100वटा क्वेसन हुन्छ नि, एभ्री सेटबाट एउटा दुईवटा क्वेसन आएकै थियो क्या CE 2022मा। त्यहाँबाट पनि इम्पोर्टान्स अफ PYQ थाहा हुन्छ, मलाई थाहा भयो र मैले सबै आइएम, बिपी, केयु, एमओई जति पनि छ सबैको पास्ट इयर क्वेसन्सहरू चाहिँ गराएको थिएँ कम्प्लिट सल्युसनबाट पनि। अर्को कुरा, जब योहरू गर्दाखेरि होइन कम्प्लिट सल्युसन्स लाइक सल्युसन्स पनि त पढ्नु पऱ्यो नि। लाइक 2018को मैले आइएमको क्वेसन सल्भ गरेँ नि, अनि कम्प्लिट सल्युसनहरू पढ्यो भनेपछि त्यहाँ अर्को सकिङ कुरा भनेको सबै सल्युसन यदि मैले हेऱ्यो नि, सबै सल्युसन पढ्दा ल यो डिट्टोको डिट्टो लाइन त मेरो सिई 2022मा आएको थियो, यो पनि लाइन 22मा, यो पनि लाइक मेबी 3, 4 अथवा 5वटा क्वेसन नै होला, एउटा सेटको सल्युसनमा 4-5वटा क्वेसन सिई 2022मा सोधेको थियो र त्यसमध्ये मैले 2-3वटा क्वेसन मिलाएको पनि थियो भने बिगारे पनि थिएँ। भनेपछि अब मेरो काम के भयो त, what should I do to कि मैले सिई 2023मा राम्रो गर्न सकौँ? पास्ट इयर क्वेसन सबै गर्नु पऱ्यो, प्लस कम्प्लिट सल्युसनको जुन जति पनि सल्युसन छ एकदमै राम्ररी पढ्नु पऱ्यो, किनभने क्वेसन पनि त्यहीँबाट आउँछ। र एउटा अझ फ्याक्ट भन्छु क्या, जति बेला लाइक 2-3 साल पहिलेकै कुरा होला होइन, 2022 दिएपछि जब मैले आइएमको 2013 कि 14को सेट गरिरहेको थिएँ नि, यस्तै कुनै सेट, एउटा कुरा के थाहा पाएको थिएँ भने त्यहाँ त 100वटा क्वेसन हुन्छ नि, त्यहीँबाट त्यही 100 क्वेसनमध्ये चाहिँ 3, 4 कि 4-5वटा क्वेसन सिई 2022मा के आउट अफ 100 3-4वटा क्वेसन त्यस्तोको त्यस्तै आइदिनु is not a joke के। मैले पाएको थिएँ, I was सक के होइन। भनेपछि past year question never take it as a joke के। भनेपछि तपाईँले पढ्ने भनेको नेम मोडलको सबै थ्योरी पढिदिनुहोस्, पास्ट इयर क्वेसन सबै पढिदिनुहोस्, कन्सेप्चुअल क्वेसन सबै, सरी एडिसनल क्वेसन सबै पढिदिनुहोस्, तर विथ कन्सेप्ट्स एन्ड रिजन्स। र अर्को कुरा तपाईँले पढ्ने भनेको कम्प्लिट सल्युसनको हरेक पिवाइक्यूको पुरै solution with concepts, not remember होइन। कुनै कुरा तपाईँले याद गर्नुहुन्छ, सीईमा भुल्नुहुन्छ, तपाईँले मिस्टेक गर्नुहुन्छ, I knew है। विथ कन्सेप्ट्स र रिजन्स पढ्नुहोस्। यसरी चाहिँ मैले पढेको थिएँ। अब हेर्नुहोस् यो के को ग्राफ हो र के को चार्ट हो भने मैले के भनेको थिएँ, मैले सिई 2022 र 2023 दुवै सिई दिएको थिएँ र यो सिईहरूमा मेरो मार्क के कस्तो आएको थियो यो सबैको चार्ट हो। The first CE होइन, सिई 2022 जब मैले काठमाडौँ जाँदाखेरि नै फर्स्ट जुन टेस्ट दिएको थिएँ नि, मेरो आएको थिएँ 77.5। तर टु बी ट्रुथफुल होइन, त्यति बेला त नेगेटिभ मार्किङ नै थिएन। मेरो एक्चुअल मार्क आएको भनेको 102 मार्क आएको थियो र मैले 200वटै क्वेसन एटेम्प गरेँ। I was happy, किनभने त्यति बेला के हुन्थ्यो भने 100+ आयो भने you're pass. त कमसेकम मैले फर्स्ट एटेम्पटमा र त्यो पनि फर्स्ट टेस्टमा एटलिस्ट पास त गरेँ नि, I am not weak के, मेबी मेरो फिजिक्स होला तर अब चाहिँ स्ट्रङ गर्नु पर्ला, मलाई थाहा थियो। भनेपछि मैले यसलाई नेगेटिभमा कन्भर्ट गरेको छु। फर्स्ट टेस्टमा मैले कति ल्याएँ 77.5। त्यसपछि मैले सिलेबसहरू कम्प्लिट गर्दै गएँ र नो वान थिङ होइन, सिलेबसहरू कम्प्लिट गर्दै जाँदाखेरि तपाईँको मार्क लिनियर फ्यासनमै बढ्छ, अलिक स्लो बढ्ला तर लिनियर फ्यासनमै बढ्ला, अलिक घट्ला बढ्ला बढ्ला घट्ला यस्तै हुन्छ। अर्को कुरा हेर्नुहोस् त, सिई 2022को यहाँ छ, मैले कति ल्याएको थिएँ स्कोर 133.25 होइन। अब यता मेरो नेमको मार्क्सहरू छन्, लास्ट लास्टतिर हेर्नु न, जस्तै मैले यतातिर त सुरु सुरुमा थ्योरीहरू सिलेबसहरू कम्प्लिट त गर्नु हो नि, लास्ट लास्टमा त यता सबै रिभिजन गर्ने हो क्या, chart showing the value of revision रे, यतिसम्म चाहिँ लास्ट लास्टतिर मैले पुरै रिभिजन गर्ने। इभन मैले 90 to 80% syllabus मात्रै सक्यो होला, धेरै टपिक्सहरू मैले छोडा पनि थिएँ, त्यसमा प्लान्ट एनाटोमीहरू पनि पर्छन् कि, त्योहरू चाहिँ मैले छोडेको थिएँ, गाह्रो भएर मैले छोडेको थिएँ। तर रिभिजन गर्न चाहिँ मैले छोडेन, किनभने मलाई थाहा थियो यदि मैले रिभिजन गरेन भने त्यो 70 र 80% जुन टपिक मैले सकाएको छु नि त्यहाँबाट पनि क्वेसन म बिगार्छु क्या, त्यस्तो मलाई थाहा थियो। भनेपछि रिभिजन त गर्नै पऱ्यो भनेपछि म गरेँ अनि यति मार्क्स चाहिँ मेरो आयो। अब सेकेन्ड एटेम्प्टको सुरुवात मेरो यहाँबाट भयो होइन, यहाँबाट भयो। अब यहाँबाट गर्दै गर्दाखेरि हेर्नुहोस् 150, 160, त्यसपछि 170, यतातिर 169 आएको छ, बुझ्नु 170तिर यस्तो हो। भनेपछि यहाँ चाहिँ 140, यसरी चाहिँ मेरो मार्क्स बढ्यो होइन लिनियर फ्यासनमा। अब तपाईँलाई लाग्दै होला कि दाईको मार्क्स त एकदमै लिनियर फ्यासनमा मजाले बढिरहेछ, भनेपछि समटाइम्स होइन what you see is not actually right के। जस्तै 140देखि 150 ल्याउनमै मलाई एटलिस्ट 2 महिना जति लाग्यो होला, मेबी यतातिर चाहिँ तलतिर डेट लेखा छ, 2 महिना जति लाग्यो होला के। अनि यताबाट यता हेर्नु न 150देखि 160 maybe 3 month or maybe more than that, र 160देखि 170 त्यही 2देखि 3 महिना नै लाग्यो होला मलाई। भनेपछि it do takes time. र यसमा चाहिँ स्ट्रगलिङको फेजहरू पनि आउँछ, जस्तै यो फेज हेर्नु त, यहाँ त I guess कि 1-2 महिनासम्म मेरो मार्कै बढाएको छैन होइन। यो फेज हेर्नु त 166 160 कट्यो रे, अनि त्यसपछि फेरि झर्दिने रे 153मा। This is so depressing होइन। यो सबै फेज आउँछ। तपाईँले के बुझ्नु पऱ्यो भने तपाईँको मार्क्स बढ्छ यदि तपाईँले पढ्नुभयो भने, तर it do takes time होइन, वात्तै बढ्ने होइन। र यस्तै लिनियर फ्यासनमा बढ्छ यदि तपाईँले हेर्नुभयो भने, ट्रेस गर्नुभयो मार्क भने। यसरी हो मेरो लास्ट एटेम्प्ट होइन, यति यतातिर हेर्नुभयो अनि चाहिँ यो लास्टतिर मैले केही नयाँ कुरा केही पढाएको थिएन, मेरो सिलेबसहरू सब फिनिस थियो, सब पिवाइक्यू सबै फिनिस थियो। यतिमा मैले गर्ने भनेको रिभिजन हो। अनि रिभिजनले गर्दा हेर्नुहोस् त, कति मार्क मेरो बढाएको छ। I guess कि 158, 160, त्यसपछि 163, 169 एकैचोटि बढाएको छ क्या नेमको। यो सबै नेमको रिजल्ट्सहरू छन् क्या। र जुन लास्ट टेस्ट जुन मैले दिएको थिएँ नि, जुन नेम सरी आइओएमको ब्याचले दिएको थियो, त्यसमा मैले एक्चुअल स्कोर गर्ने भनेको 187 थियो। र यो मैले थाहा छ, मैले नेममा गएर होइन, मैले घरबाट प्रिपेरेसन गरेँ, मैले पिडिएफबाट दिएको थिएँ र मैले हरेक टेस्टपछि चाहिँ एनालाइसिस चाहिँ गर्थेँ होइन। अनि एनालाइज गर्दाखेरि चाहिँ मैले यो पाएको थिएँ क्या। एनालाइज गर्दाखेरि मैले यो पाएँ कि मैले 187 स्कोर गरेँ। त्यसपछि मैले खोतलेँ कि कुन कुन मैले मिस्टेक गरेँ र मैले मिस्टेक गरेको क्वेसनमा पनि मैले दुईवटा क्वेसन यस्तो पाएँ जुन मैले ठिक गरेको छु तर क्वेसन चाहिँ रङ थियो कि, टु बी ट्रुथफुल यस्तै थियो। मैले एनालाइज गरेर सबै रिसर्चहरू गरेर मैले थाहा पाएँ कि दुईवटा क्वेसन चाहिँ मैले ठिक गरेको छु। त्यही भएर मेरो मार्क लास्ट के भन्छ टेस्टमा आउने भनेको 189 थियो। यतिसम्म मैले स्कोर गर्न सकेको थियो। प्याटर्न एउटै, नेम मोडलको theory, all PYQ, all additional question, complete सल्युसनको past year question, त्यसपछि अल त्यसको पुरै सल्युसन्सहरू चाहिँ एकदमै राम्ररी मैले पढाएको थियो। अनि त्यसकै फलो यो 189, 169, त्यसकै सबै कन्सेप्ट विथ रिभिजन्स, यतातिर रिभिजन्सहरू पनि मैले गर्दै गइरहेको थिएँ। ल अर्को हेरौँ। अब चाहिँ it may be the most asked question के मार्क्स कसरी बढाउने त, how I progressively increase mark, मैले कसरी बढाएँ म त्यो कुरा गर्छु। तर धेरैजनाले सोच्छ मार्क कसरी बढाउने, मेरो त कन्सट्यान्ट भयो, मार्कै बढिरहेको छैन, मार्कै घटिदिरहेछ, बढाउने कसरी त? मैले चाहिँ एउटै प्याटर्न फलो गर्थेँ कि त्यो प्याटर्न के थियो भने मेरो मार्क्स इन्क्रिज गर्नलाई भने सबभन्दा पहिला चाहिँ मैले एभ्री विक होइन, एभ्री स्याटरडे चाहिँ एउटा मक टेस्ट दिन्थेँ। मक टेस्ट दियो मैले स्याटरडे चाहिँ नेमको दिन्थेँ खासमा म, अब तपाईँहरूले जेको पनि दिनुहोस् तर दिनुहोस्। त्यसपछि मैले के गर्थेँ भने analyze the result subject wise, मैले सब्जेक्ट वाइज एनालिसिस गर्थेँ एभ्री स्याटरडे होइन। मैले हेर्थेँ कि मैले फिजिक्सबाट कति स्कोर गरेँ, केमिस्ट्रीबाट कति, बायोलोजीबाट कति र म्याथबाट कति, मैले यो सबै हेर्थेँ र खासमा फिजिक्स केमिस्ट्री बायोलोजीलाई चाहिँ हेर्थेँ। अनि त्यसपछि के एनालाइज गर्थेँ भने मैले मिस्टेक्स गरेको क्वेसन्सहरू कुन कुन च्याप्टर्सबाट छ त होइन, त्यो सबै च्याप्टर्सको लिस्ट बनाउँथेँ एउटा होइन। अब म एउटा रुटिन बनाउँथेँ, आफ्टर के इक्जाम दियो, रिजल्ट एनालाइज गर्यो, कुन सब्जेक्टमा कति मार्क आयो र कुन कुन च्याप्टरबाट क्वेसन आएको थियो र मैले बिगारेँ, त्यो सबै च्याप्टरको लिस्ट बनाउँथेँ र एउटा रुटिन बनाउँथेँ। त्यो रुटिन भनेको हेर्नु त, prepared throughout the week according, sorry made routine for the next week including my weak chapters होइन। अब weak chapters after completing my syllabus है, आफ्टर कम्प्लिटिङ my syllabus मैले विक च्याप्टर्स कसरी थाहा पाएँ भनेपछि यदि मक टेस्ट मैले दिइरहेको छु होइन र कुनै च्याप्टरबाट आइरहेको छ, लाइक जेनेटिक्सबाट 5वटा क्वेसन आयो अरे र मैले त्यहाँबाट 3वटा क्वेसन बिगारिदिएँ, 4वटा क्वेसन बिगारिदिएँ भनेपछि योले के इन्डिकेट गरिरहेको छ भने तिमीले जेनेटिक्स पढेको धेरै दिन भइसक्यो, you need to revise. अर्को के इन्डिकेट गरिरहेको छ भने तिमी अहिले भर्खर नै पढेको भए तापनि तिम्रो प्रिपरेसन चाहिँ राम्रो छैन, रिभाइज वान्स मोर र अलि राम्ररी कन्सेप्ट लिएर रिभाइज गर। It indicates those things भनेपछि मलाई जेनेटिक्स पढ्नु पऱ्यो, यो त एउटा इक्जाम्पल हो। त्यस्तै गरेर पनि मैले बायोलोजी, फिजिक्स र केमिस्ट्रीको 21वटा च्याप्टर चाहिँ छान्थेँ। फिजिक्सबाट 7वटा, केमिस्ट्रीबाट 7वटा, बायोलोजीबाट 7वटा। अनि त्यसलाई मैले विकली रुटिनमा चाहिँ प्लान गर्थेँ। सन्डे एउटा चाहिँ फिजिक्सको च्याप्टर कम्प्लिट गर्थेँ, एउटा चाहिँ बायोलोजीको, एउटा केमिस्ट्रीको। भनेपछि एभ्री डे मैले 3वटा मात्रै च्याप्टर कम्प्लिट गर्थेँ, एउटा फिजिक्सबाट, एउटा केमिस्ट्रीबाट, एउटा बायोलोजीबाट। अनि त्यो सबै सन्डे टु फ्राइडे रिपिट गर्थेँ, सन्डे टु फ्राइडे नै। र यही भन्नु त यदि मैले एक दिनमा 3वटा च्याप्टर भ्याएँ भनेपछि एक हप्तामा कतिवटा भ्याएको छु होला? 21वटा च्याप्टर। अब यो 21वटा च्याप्टर त त्यो हो नि जसबाट चाहिँ मैले नेमको टेस्टमा बिगारेको थिएँ होइन। भनेपछि अब फेरि म फ्राइडे होइन प्रिपेयर्ड एकर्डिङली यो सबै 21वटा च्याप्टर एक हप्तामा प्रिपेयर गरेर अनि मैले टेस्ट दियो भने तपाईँहरू मलाई भन्नुहोस्, मैले आफ्नो मिस्टेक दोहोऱ्याउँछु त? पक्कै दोहोऱ्याउँदिनँ। लेट गर्नु, जेनेटिक्सकै इक्जाम्पल लिनु, लास्ट टाइम मैले यदि 5वटाबाट 3वटा 4वटा बिगारेको थिएँ भने अब पक्कै म 5वटाबाट या त 4वटासम्म मिलाउँछु, म मिलाउँछु कि मिलाउँछु। त्यो त एउटा च्याप्टरको इक्जाम्पल हो, मैले त 21वटा च्याप्टर पढ्थेँ इन अ विक होइन। भनेपछि कति मार्क बढ्ला त सोच्नुहोस् होइन। अब त्यो यही गर्दा गर्दा धेरै कुरामा फ्याक्टर गर्छ, तर तपाईँको मार्क्स बढ्छ। बढ्छ किन कि सेम मिस्टेक जुन तपाईँले पछिल्लो टेस्टमा गर्नुभएको छ त्यो मिस्टेक चाहिँ रिपिट नगर्नुहोस्, आफ्नो कमजोरी सुधार्नुहोस्। जुन च्याप्टर चाहिँ धेरै दिन भइसकेको पढेको त्यो च्याप्टरलाई चाहिँ पढ्नुहोस् होइन। र जुन च्याप्टर राम्ररी पढाएको छैन त्यसलाई कन्सेप्ट डेभलप गरेर फेरि पढ्नुहोस् र पिवाइक्यू गर्नुहोस्, कन्सेप्चुअल क्वेसन्सहरू, एडिसनल क्वेसन्सहरू सबै गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। ल भनेपछि मेरो थाहा छ यदि हप्तामा मैले 21वटा गरेँ भने मन्थमा मैले 84वटा च्याप्टर भ्याइदिन्छु। This 84 number is a lot के होइन। पर डे 3वटा मात्र गरे पनि मैले एक महिनामा 84वटा च्याप्टर भ्याउँथेँ, एभ्री मन्थ 84वटा भ्याउँथेँ मैले होइन। भनेपछि it is like कि बुन्द बुन्द से समुन्दर बढ्ता है। लाइक एक दिनमा मैले 3वटा मात्र गरेँ तैपनि मैले मन्थली कतिवटा भ्याइदिएँ?
84 chapters, that's a lot के। एक मन्थमा बुझ्नुहोस् मैले कतिवटा मार्क बढाउन सक्छु। तैपनि मैले I guess कि पछिल्लोमा कति आएको थियो, लाइक 2-3 मन्थको ग्याप होला कि I guess 10-10 mark बढाउनमा, होइन? भनेपछि it do takes times. र यतातिर जाँदाखेरि त अझ एकदमै धेरै टाइम लिन्छ क्या, धेरै टाइम लिन्छ मार्क बढ्न, तर बढ्नलाई चाहिँ बढ्छ। अर्को कुरा बुझ्नुहोस्, यदि तपाईँले सिलेबस नै कम्प्लिट गर्नुभएको छैन भने सिलेबस कम्प्लिट गर्नुहुन्छ भने तपाईँको लिनियर मार्क बढ्छ, तर आफ्टर सिलेबस कम्प्लिटिङ रिभिजन गर्नुहोस्, रिभिजनबाटै तपाईँको मार्क्स के हो, बढ्ने हो। भनेपछि this is the way to increase the marks and this is the way I applied to increase my marks. अर्को कुरा हेर्नुहोस्, मेरो स्टडी रुटिन कस्तो थियो त? तपाईँहरूले थाहा पाउनुभयो कि मैले यति कुरा मैले गरेँ होइन, यति कुरा मैले पढ्थेँ, तर कसरी पढ्थेँ त? यति कुरा पनि थाहा पाउनुभयो कि मैले डेली चाहिँ हरेक सब्जेक्टबाट एउटा एउटा च्याप्टर पढ्थेँ। तर हाउ मैले रिल देख्दा देख्दा चाहिँ युट्युबमा एउटा कुरा चाहिँ पाएको थिएँ कि अलख सरको एउटा रिल देखाएको थिएँ। अलख सरले के भन्नुभएको थियो खासमा कि स्टुडेन्ट्सहरू कम्प्लेन गर्छ कि मलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ होइन, धेरै काम गर्नु छ, how should I manage study होइन। अलख सरले त्यसमा के भनेको थियो भने कि तिमीले म्यानेज स्टडीलाई गर्ने होइन क्या, तिमीले म्यानेज लाइफलाई गर्ने हो र प्रायोरिटी सबै स्टडीलाई दिने हो। म्यानेज चाहिँ लाइफलाई गर, प्रायोरिटी सबै स्टडीलाई दिने हो। What does it means कि तपाईँले जति पनि टाइम छ नि त्यो सबै टाइम स्टडीलाई डेडिकेट गर्ने हो र स्टडी गर्दा गर्दै तपाईँले यदि अलिकता टाइम पाउनुभयो नि भनेपछि त्यसमा अरू कुरा गर्ने हो, लाइक ब्रस गर्ने हो, खाना खाने हो, रिल्स हेर्ने हो, ब्रेक लिने हो, तर अलिअलि टाइममा। तर एभ्री टाइम तपाईँले गर्ने के हो अरे, स्टडी गर्ने हो। त्यो स्टेटमेन्ट त्यो थियो र त्यही स्टेटमेन्टको बेसमा मैले यो रुटिन बनाएको थिएँ ताकि मेरो 3वटा च्याप्टर चाहिँ एकदमै राम्ररी कभर होस् थ्रु आउट the डेमा। अब मैले बिहान बिहानतिर मेरो 6 बजे उठ्ने चाहिँ बानी थियो। 6 बजेभन्दा पनि 5:30 5:45 उठ्थेँ, फ्रेस हुन्थेँ र 6 बजेबाटै म पढ्न स्टार्ट गरिदिन्थेँ। के पढ्थेँ भने बायोलोजी। किन? मर्निङको टाइम is very crucial र भेरी इम्पोर्टेन्ट र खासमा यो टाइममा तपाईँलाई रिभिजन गर्दा एकदमै के हुन्छ, हेल्पफुल हुन्छ र एकदमै इफेक्टिभ हुन्छ होइन। भनेपछि रिभिजन गर्ने, याद गर्ने कुराहरू बायोलोजी त हो नि त, अनि त्यही भएर यसलाई मर्निङ टाइममा मैले पढ्थेँ। कति बजीसम्म? 10 बजीसम्म। अब बिचबिचमा म सानोतिनो ब्रेक पनि लिन्थेँ, 5 मिनट 10 मिनट, त्यो ठिक छ, त्यति लिन्थेँ। त्यसपछि मैले के गर्थेँ भने 10 to 12 time कसरी छुट्याएको थिएँ भने 10 बजीतिर खाना खाने, 15-20 मिनट त खाइहालिन्छ, त्यसपछि मस्त अलि रिल्स सिल देख्ने अनि सुत्दिने होइन, पावर न्याप मेबी 12 अनि कहिलेकाहीँ त 12:30 1:30 पनि सम्म बस्थेँ क्या मेरो। भनेपछि यतिसम्म चाहिँ सुत्ने, खाना खाने यतिसम्म, फोन चलाउने, रिल्स हेर्ने यतिसम्म। अब हेर्नुहोस् 12 बजेबाट 4 बजेसम्म होइन, 4 घन्टा म पढ्थेँ। के पढ्थेँ? केमिस्ट्री पढ्थेँ। अब यो 4 घन्टामा पनि बिचबिचमा अलिअलि सर्ट टर्म ब्रेकहरू 5-10 मिनटको हुन्थ्यो मेरो, किनभने यो आफ्टरनुनको टाइम, एउटा अझ कुरा बुझ्नु, आफ्टरनुनको टाइम अलिक बोरिङ हुन्छ, त्यही भएर मैले केमिस्ट्री राखेको थिएँ। किन? Because chemistry मलाई राम्रो लाग्थ्यो क्या, भनेपछि टाइम बोरिङ हुँदा पनि मलाई केमिस्ट्री पढ्न राम्रो लाग्थ्यो, त्यही भएर यो टाइममा पनि म एकदम इफेक्टिभली पढ्थेँ केमिस्ट्री। त्यसपछि 4 देखि 5 म के गर्थेँ भने रेस्ट गर्थेँ, एकदमै मस्त अलि बाहिर घुम्ने, चिया सिया खाने, खाजा खाने, त्यो सबै 4 देखि 5 गर्थेँ। अनि 5 बजेदेखि म फेरि पढ्नलाई बस्थेँ 5 देखि 7। तर यो 5 देखि 7 म के पढ्थेँ थाहा छ? केही पढ्दैन थिएँ, खासमा रिभिजन गर्ने हो। रिभिजन के गर्थेँ, जस्तै मैले लेट गर्नुहोस्, यो 6 देखि 10 टाइममा मलाई त भ्याउनु थ्योरी, PYQ, additional question, यति कुरा त भ्याउनु हो नि। र यो कुराहरूलाई भ्याउनलाई त म यता चाहिँ युट्युबको लेक्चरहरू पनि त हेर्न सक्छु नि। मेबी यो टाइममा मैले बायोलोजी पढ्नुको सट्टामा चाहिँ मैले नोट्सहरू बनाएँ होला होइन, त्यो सबै कुरा त गरेँ होला नि। भनेपछि यो सबै कुराहरूलाई नै योमा रिभिजन गर्ने हो, पढेको कुरालाई नै रिभाइज गर्ने हो। फेरि नोट्सहरू रिभाइज, लाइक मैले केमिस्ट्री नै पढेँ, यता यसमा त बसेर त मैले पढेँ होला नि, थ्योरीहरू यसो यसो क्वेसन हुन्छ। अब चाहिँ मजाले त्यही कुराहरूलाई रिडिङ गरिदिनु, अहिलेसम्म जति पढायो त्यही कुराहरूलाई रिभाइज गरिदिने हो, त्यही कुराहरूलाई। त्यसपछि मजाले 7 देखि 8 सम्म डिनर गर्थ्यो, रेस्ट गर्थ्यो, फोन उन चलाइन्थ्यो। तर जब मेरो 8 बजिसक्यो नि, अब म पढ्नलाई फेरि बस्थेँ। अब 8 देखि 12 सम्म हेर्नुहोस्, अप टु 12मा पढ्थेँ। अप टु 12भन्दा पछि मैले कहिले पनि पढेन। 12 बजेसम्म मेरो लास्टै लिमिट नै, रुल नै थियो कि 12 बजेसम्म जसरी नै मलाई सघाउनु छ। भनेपछि 8 देखि 12 4 घन्टा जति मैले फिजिक्सको लागि राखेको थिएँ। मस्त बेडमा बस्दिन्थेँ, टेबलमा चाहिँ मस्त फिजिक्सको चाहिँ थ्योरीहरू आफ्नो नोट्सहरू पल्टाएर हेरिहाल्थेँ, पिवाईको योहरू चाहिँ एकदमै सल्भ गरिहाल्थेँ, एडिसनल क्वेसनहरूको न्युमेरिकलहरू सबै बनाइहाल्थेँ यही टाइममा। अब यो टाइम भइसकेपछि 12 देखि 6 मेरो के थियो, स्लिपिङको टाइम। ठ्याक्कै 12 बज्यो भने बुकको पनि सबै बन्द, त्यसपछि सुत्ने हो। अनि 12 देखि 6, 6भन्दा पनि 5:30सम्म म सुत्थेँ। भनेपछि 5-6 घन्टा मैले यहाँ सुतेँ, अनि यहाँ चाहिँ 1-1.5 घन्टा सुत्थेँ, 1 देखि 1.5, 1.5 जति यहाँ सुत्थेँ क्या म।
भनेपछि मैले टोटल निन्द्रा पनि लाइक 7-8 घन्टाको हुन्थ्यो क्या। र म मान्छु पनि तपाईँहरूलाई यदि नर्मल फङ्सनिङ अफ ब्रेन चाहियो नि फर स्टडी भनेपछि 6 आवरको स्लिप चाहिँ नेसेसरी हो। जसरी नै सुत्नुहोस्, योभन्दा कम त म भन्छु सुत्दै नसुत्नुहोस्, एकदमै धेरै सुत्नु, जति धेरै सुत्नुहुन्छ त्यति धेरै तपाईँको माइन्ड वर्क गर्नुहुन्छ। त्यही भएर एटलिस्ट 6 आवर्स र एकदमै नर्मल र अप्टिमम फङ्सनिङ अफ ब्रेनको लागि त म भन्छु 6 to 8 hours is very necessary. र म कम्प्लिट गर्थेँ, 6 आवर चाहिँ यता गरिहाल्थेँ, 6 आवर्स अर मेबी 5.5 र बाँकीको यता गरिहाल्थेँ। भनेपछि 7 घन्टा म एभरेजमा पनि सुत्थेँ र कहिलेकाहीँ 8 र लास्ट लास्टतिर लेट गर्नु जब 1 महिना 1.5 महिना मात्र बाँकी छ सिईमा, तै पनि म एटलिस्ट चाहिँ 6 आवर्स सुत्थेँ। भनेपछि this was my whole routine होइन। मैले के कसरी पढेँ, मैले पढेँ 3वटा च्याप्टर त पढेँ, तर कसरी पढिरहेको थिएँ। अब लेट गर्नुहोस् न, मलाई केमिस्ट्री नै पढ्नु छ भने यो टाइममा त म जे पनि गर्न पाएँ, म मोड्युलबाटै पढ्न पाएँ, नोट्सबाटै पढ्न पाएँ, यता चाहिँ मैले के भन्नु लाइक पिवाइक्यू नै युट्युबबाट हेर्न पाएँ, मैले स्टेथको लेक्चर नै हेर्न पाएँ। अब जे कुरा गर्नु छ नि मलाई केमिस्ट्रीको लागि मात्र यही टाइममा गर्ने हो, अरू टाइममा होइन, बुझ्यो? अब यतिसम्म चाहिँ जे जे कुरा चाहिँ गाह्रो भयो सबै रिभिजन गर्ने कति हो, 5 देखि 7, 2 घन्टा मस्त रिभिजन गर्ने हो। This was my whole routine throughout the year होइन। ड्रप इयरमा फ्रेसरमा त अब इन्स्टिट्युट जानु पर्थ्यो, आएपछि फेरि पढौँ रे, त्योमा त अरू हेक्टिक थियो कि एकदमै हेक्टिक फ्रेसरमा। ल maybe the last topic of today's discussion, last month के गर्ने त, what to do होइन। मेरो केसमा के थियो भने मैले सब खत्तम गरिसकेको थिएँ क्या, जति मैले स्ट्राटेजी बनाएको थिएँ नि सिई 2022 को क्वेसन एनालाइज गरेर सब मैले सक्दै थिएँ, अल थ्योरी फिनिस होइन। तर एउटा कुरा अझ सुन, नेमको थ्योरी मैले अल भन्दाखेरि यो नबुझ्नु कि मैले 100% थ्योरी लाइन टु लाइन पढेँ होला, नो, मैले 70% जति मात्र कम्प्लिट गरेँ होला, तर त्यो 70% भनेको भेरी भेरी इम्पोर्टेन्ट छ र त्यो थ्योरीबाट एडिसनल क्वेसनहरू थियो त्योहरू होइन। बाँकीको 30% मेबी लेस इम्पोर्टेन्ट, त्यही भएर पढ्नै सकेन, बुझ्यो? किनभने 100% कम्प्लिट गर्नु पनि गाह्रो हो। भनेपछि 70%सम्म मैले थ्योरी कम्प्लिट गरिसकेको थिएँ, PYQ all complete with reasons and concepts, additional question all complete, भनेपछि पास्ट इयर क्वेसन्स पनि कम्प्लिट, सोल्युसन पनि सब कम्प्लिट गरिसकेको थिएँ। भनेपछि लास्ट मन्थमा गर्ने के त, गरौँ के अब लास्ट मन्थमा गर्ने भनेको रिभिजन हो। सिलेबस छैन कम्प्लिट भने complete it with the rapid revision batch होइन न त अरू तपाईँहरूलाई जे मनपर्छ त्यो गर्नुहोस् होइन। अर्को भनेको if you have completed all the syllabus then still म के भन्छु भने ऱ्यापिड रिभिजनको ब्याचबाट लिनुहोस्, आफू पनि पढ्नुहोस् आफ्नो नोट्सबाट, मोड्युल्सबाट, र जहिले बोर भएको बेला या एकदमै अल्छी भएको बेला, सुतिरहेको बेला मस्त मोबाइल यसरी तानेर अनि त्यसपछि 2x मस्त भिडियोजहरू हेर्नु न, यसो फ्री भएको बेला यदि खाना खाइरहेको बेला यसो क्वाडहरू मोबाइलमा चलाएर अनि मस्त यहाँ हेर्नु न, खाना पनि खानुहोस् र क्वाड पनि हेर्नु, सबै सकिन्छ। लास्ट आवरमा गर्ने नै यही हो। It's not like कि तपाईँले खाना खानु भइरहेछ भने किन पढ्ने, पढ्ने हो होइन। त्यहाँ अब खाना खाने बेला तपाईँ बुक खोलेर बस्नु सक्नुहुन्न नि त, मस्त फोन राखेर। मैले पनि त्यही गर्थेँ। लास्ट मन्थमा मैले गर्ने भनेकै रिभिजन हो, अनि रिभिजन मैले यति त गऱ्यो गऱ्यो, त्यसपछि लेक्चर्सहरू पनि लिएको थियो मैले, लाइक ऱ्यापिड रिभिजन्सहरूको भिडियोजहरू मनेर थियो, स्योर सर्ट्सको भिडियोजहरू युट्युबबाट हेर्थेँ होइन, ताकि जे गरौँ तर रिभिजन गरौँ। अनि त्यो सबै कुराको जुन मैले 2 सालमा पढाएको थिएँ, 2 सालमा जति पनि पढाएको थिएँ लास्ट मन्थमा रिभिजन मलाई गर्नुपर्छ होइन। यदि यहाँ मैले रिभिजन गर्न सकेन भने गयो, सबै मेहनत गयो, किनभने बिर्सिन्छ, जति पनि कन्सेप्ट लिएर पढ्दा पनि बिर्सिन्छ। ल this is all about today's class, I think it's finish. ल it is finish. ल it is all about today's class होइन, टुडेज सेसन भनौँ, क्लास त मैले लिएको छैन, एउटा सेसन लिएको थिएँ जसमा चाहिँ अल्टिमेट ड्रपर्स स्ट्राटेजी, के कुरा गर्न सकिन्छ त सिईलाई राम्रो बनाउनको लागि होइन। अब मेरो सिईको अनुसारमा मैले यस्तो यस्तो कुरा हेरेको थिएँ र त्यही कुरा गरेर मैले सिई 2023मा एप्लाई गरेँ र मैले चाहिँ सक्सेस पाएँ, ऱ्याङ्क 31 पाएको थिएँ। तपाईँहरूले पनि पाउन सक्नुहुन्छ होइन। I guess कि यही प्याटर्न अहिलेसम्म फलो हुन्छ होला। 2024 र 25 को क्वेसन मैले एनालाइज गरेको छैन, तपाईँहरूले गर्नुहोस् न, यो क्वेसन्सहरू आखिर आए कहाँबाट, नेम मोड्युलमा खोतल्नुहोस् त, त्यहाँ पास्ट इयर क्वेसन्सबाट आएको छ कि नै, त्यो एडिसनल क्वेसन्सहरूबाट आएको छ कि नै, नेम मोड्युलको थ्योरीबाटै छ कि नै। Very less question, maybe 10 or 20 तपाईँको एकदमै गाह्रो क्वेसन आउला जुन नेम मोड्युलमा पनि छैन, त्यस्तो त्यस्तो क्वेसन। तर 10वटा 20वटा क्वेसनले तपाईँको इक्जाम डिसाइड गर्ने होइन के, तपाईँले डिसाइड गर्ने इक्जाम भनेको यही कुराहरू हुन्छन्। भनेपछि यो कुराहरू चाहिँ नबिगार्नुहोस् र लास्ट मन्थमा सक्दो धेरै जति सक्नुहुन्छ त्यति के गर्ने हो रे, रिभिजन गर्ने हो। यदि सिलेबस सकेको छैन भने चाँडोभन्दा चाँडो चाहिँ सिलेबस सक्ने हो र काम यही गर्ने हो, रिभिजन गर्ने हो, अरू केही नै काम छैन लास्ट मन्थमा। अहिलेसम्म तपाईँको सिलेबसहरू सकिहाल्नु पर्ने हो, खासमा सकेको छैन भने पनि छिटो सक्नुहोस् होइन। के भन्छ like better late than never होइन, लाइक गर्दै नगर्नुहोस् त्यस्तो त होइन, गर्नुहोस् अलि लेट नै गर्नुहोस् तर गर्नुहोस् के, सिलेबस is नेसेसरी त्यो फिनिस गर्नुहोस्, त्यसपछि रिभिजनतिर लाग्नुहोस्। ल, thank you for listening and best wishes for your upcoming CEE। राम्रो गर्नुहोस् ल।